ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञान लिएर उपस्थित भइसकेका छौँ। यहाँका जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझ्ने नै छ। हाम्रो स्टुडियोको नम्बर 44 87 641मा यहाँहरू आउन सक्नुहुनेछ भने यस्तै यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान चाहनुहुन्छ भने 98 5 12 24 764, 98 5 12 24 764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भई आफ्ना जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुने कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। र हामी ज्योतिष विज्ञान अर्थात् भनौँ कुण्डली विज्ञानको माध्यमबाट यहाँहरूलाई विभिन्न जिज्ञासाहरू, समस्याहरू र विभिन्न पक्षहरूमा बुझाइरहेका छौँ। हामीले नक्षत्रगत, गोचरगतका विभिन्न योगहरूका बारेमा यहाँहरूलाई जानकारी गराउँदैछौँ र कुनै बेलामा यस्तो परिस्थिति पनि सृजना हुन्छ कि हामीहरूको जीवनमा यस्ता शुभयोग पनि आउँछन् र अशुभ योग पनि आउँछ। ती अशुभ योगहरूले के कस्ता प्रभाव पार्छन्, शुभ योगले के कस्ता प्रभाव पार्छन् भनिन्छ। कुण्डलीमा एउटा के छ भन्नु होला भने हामीले सुरु सुरु पात्रो हेरिहाल्छौँ अनि पात्रमा फलाना दिन बिहाको लग्न रहेछ, फलाना दिन जग राख्ने सायद रहेछ भनेर भनिदिइहाल्छ। तर त्यो जग राख्ने सायद त छ, समग्रमा विवाहको सायद पनि छ, तर पनि के छ भन्दा कुन विवाह गर्ने मान्छेको हो, केटा केटीको नाम राशि र त्यो लग्न, त्यो दिनको लग्न मिलेको छ कि छैन। यदि आठौँ बाह्रौँमा परेको छ, छैटौँमा परेको छ, खड्गास्त अवस्थामा परेको छ अर्थात् मृत्यु षड्गास्त अवस्थामा परेको छ भने त्यही दिन विवाह गर्नको लागि लग्न छ अरे भन्दैमा हचुवाको भरमा दिइहाल्नु होला। यो विद्वानहरूलाई क्वेसन हो। यदि घरको घर बनाउँदै हुनुहुन्छ, त्यो घरको कुनै ठाउँमा चाहिँ तपाईँको जुन दिन साइत छ भनेर भन्नुहुन्छ, त्यो साइत त छ, त्यो व्यक्तिको कुनै जुन घर मुलीको अवस्थामा खराबी रहेछ, उसको ग्रहहरूले खराबी रहेछ, अथवा आठौँ बाह्रौँमा चन्द्रमा पनि गएर बसिरहेको छ, मारक स्थानमा रहेछ भने त्यो दिन घरको जग हाल्न त्यसलाई ठिक होला? अर्थात् वर्ग मिलन भएर वर्गको मिलनको अवस्था सृजना भएन र जुन घरमा मृत्यु योग जोग पर्न पुग्यो भने त्यसको लागि जिम्मेवारीको यदि हाम्रा ज्योतिषहरूले आफैले जिम्मेवारी लिन सक्नुहुन्न भने त्यो आफ्नो ज्योतिष पेटा छोडेर हिँडे हुन्छ। किनकि भन्नु होला भने आफ्नो स्वार्थको लागि अर्काको मारक गर्न पाइँदैन। ज्योतिष हेरिन्छ अनि कुण्डली दुईजनाको मिलान गरिन्छ, षड्गाष्ट यो खड्गाष्ट, मृत्यु षड्गाष्ट, षड्गाष्ट र तपाईँको चाहिँ पितृ षड्गाष्ट भन्ने हुन्छ। त्यस्तै गरेर यहाँ विभिन्न बेलामा योगहरूमा यस्तो वर्ग अमिलनमा पनि बिहा गर्न दिएको हामीले भेटाइरहेका छौँ। अनि भोलि गएर चाहिँ राम्रोसँग हेराएर गऱ्यो, हो हेराएर गरियो, बिहा त हेराएर गरियो, के हेराइयो भन्दा उही त्यो पण्डित ज्योतिष बाबुले दुईवटा केटाकेटीले अनुहार हेर्दै पठाइदियो, बास सिद्धियो, सबै कुरा राम्रो। चिना हेरेर होइन, अनुहार हेरेको भरमा पठायो। अनि त्यसको परिणामहरू केही वर्ष केही महिना पछाडि उनीहरूको घरमा द्वन्द्वात्मक अवस्था र विभिन्न कलङ्कहरू निस्किन्छ। त्यसै गरेर चाहिँ तपाईँको छुटफुटको घटना अर्थात् मृत्यु अर्थात् विविध कुराहरू आउँछ। अनि त्योभन्दा पछाडि गएर चाहिँ त्यो जुन आफूले गरेको गल्तीको परिणामहरू कसै अर्काले बोक्छ भने त्यो पाप हो कि होइन, त्यो गर्नु ठिक हो कि होइन? यस्ता हजारौँ उदाहरण मसँग छ। त्यही कारणले मैले यो कुराहरू यहाँहरूलाई जानकारी गराइरहेको छु। यदि राम्रोसँग विधिपूर्वक तरिकाले हेर्न सक्ने र हेराउने हो भने त्यो विधिपूर्वक तरिकाले कार्य गर्नु, नसक्ने हो भने त्यो हुँदैन। र अर्को कुरामा हाम्रो यो ज्योतिषसँग अर्थात् भनौँ यो धार्मिक चिजलाई मैले विरोध गर्न बिल्कुलै खोजेको होइन, बिल्कुल त त्यो व्यक्ति विशेषलाई गर्न खोजेको, पक्कै पनि गर्न खोजेको र गर्छु पनि। र परिआएको खण्डमा व्यक्तिको विशेषको नाम पनि तोक्नेछ, किनकि भन्दा सही कार्य गर्नुपर्छ। यदि मैले गल्ती गरेँ भने मलाई वारेन्ट लगाउन जान्न सक्नुपर्छ। तपाईँहरूले जो सुकै व्यक्तिले पनि भन्न सक्नुपर्छ कि यदि गल्ती भयो। यदि शास्त्रभन्दा बाहिर गएको खण्डमा भन्नु पर्यो र जुन ठाउँमा कमी कमजोरी छ त्यो कमी कमजोरीहरू औँल्याउन जान्नु पर्यो हामीले। यदि कमी कमजोरीहरू हामी औँल्याउन जान्दैनौँ भने त्यसको लागि उही भनिन्छ नि, फलेको आँगो कहिले छ र नझुकिरहेको, फलेको आँगो जहिले पनि झुक्छ।
यदि विद्वान छ भने विद्वानले उसले आफूले विचार गर्छ कि यो यतिसम्मको कार्यहरू शास्त्रीय नियममा यो छ र यो कारण हो भनेर उसले तर्क पनि दिन सक्छ, यथार्थ बताउन पनि सक्छ। यदि हजुरबाले पढेर नाति ज्योतिष भएको छ भने त्यसको लागि भन्नु केही पनि छैन। यहाँ हाम्रो दुनियाँमा यस्तो चलन छ, वंशजीय आधारमा भए अरे, वंशजीय आधारमा बन्नको लागि हजुरबाबुले भात खाएर नातिलाई पुग्ने भयो भने नातिले किन भात खाने? अर्कोले खाएको अगाउँछ भने आफूले किन खाने? विद्या पनि त्यस्तो हुन्छ काहीँ यो संसारमा नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हुँदैन। त्यसैले हामीले भन्छौँ के त भन्दा आज म फोन यहाँहरूको परामर्शको लागि फोन आज नलिने विचारमा छु, किनकि भन्दा यहाँहरूलाई केही कुराहरू जानकारी म अनिवार्य गराउँछु। आज हामी फोन लिँदैनौँ, यो कुरा पनि यहाँहरूलाई जानकारी गर्छौँ। हामीले यस्तो बेला बेलामा यस्ता विभिन्न कुराहरूको यहाँहरूलाई जानकारी र आधारहरू पनि म दिलाउन चाहन्छु। किनकि भन्नुहोला भने वास्तुदोष त्यसै गरेर तन्त्र मन्त्रका विभिन्न योगहरू हुन्छ। मन्त्र शक्तिको आधारहरू के हो? मन्त्र भनेको के हो र तन्त्र भनेको के हो? तनु एते, तन भनेको शरीर हो, त्र भनेको त्यसलाई तर लगाउनु हो। शरीरलाई तर लगाएर यथास्थितिमा निर्विकल्प चिजहरू खोजी गर्नुलाई तन्त्र भनिन्छ। अर्थात् भनौँ अर्को भाषामा बताउने हो भने तपाईँ भित्र लुकेको ऊर्जाहरूलाई बाहिर निष्कासन गरेर ब्रह्माण्डमा प्रहार गर्ने चिजको लागि हामी तन्त्र भनेर भन्छौँ। यो तन्त्र भनेको एउटा यहाँहरूलाई कतिपयलाई जानकारी यही छ कि तन्त्र भनेको के हो त भन्दा कुनै केटाकेटी मिलेन, ऊ त्यो केटीलाई मलाई मन पर्यो, ऊ त्यो केटालाई मन पर्यो, टुना लगाइदियो, अर्थात् भनौँ मोहनी लगाइदिएपछि त्यही तन्त्र भन्न ठान्नुहुन्छ। यो तन्त्र होइन, यो बदमासी चिज हो। तन्त्र त्यसलाई भनिन्छ जुनले स्वयं आफूलाई के हो त भन्दा ब्रह्माण्डमा त्यो चिजहरूको निकट पुर्याउन सकोस्, कुनै पनि लामो दूरीमा भएको चिजहरूलाई छिटो र सहज तरिकाले प्राप्त गर्न सकोस्, यसलाई तन्त्र भनिन्छ। मैले यहाँहरूलाई जानकारी गराएको थिएँ, हामी तन्त्र, मन्त्र, यन्त्र, वास्तु अनि ज्योतिषका विविध पक्षहरूमा यहाँहरूलाई जानकारी गराउँछौँ। तन्त्र भनेर अपभ्रंश रूपमा चाहिँ तपाईँ हामी दौडिरहेका छौँ। कतिपय ठाउँमा तपाईँले तन्त्रको उ गर्नुहोस्, दैविक शक्तिको तन्त्रको बारेमा यस्तो भ्रम सिर्जना भइरहेको छ। र कतिपयले मैले यो पनि भन्छु कि विरोधको भाषा बोल्छु म, यो मलाई स्वयं थाहा छ, म अरूलाई पनि विरोधको भाषा बोल्छु भनेर भनिरहेको छु। किन विरोधको भाषा बोल्छु भन्दा गल्तीलाई विरोधको भाषा हो। यदि सत्य कुरा बुझ्छ भने त्यसले विरोध गरेको मान्दैन, यदि बुझ्नै नसक्ने छ भने त त्यसलाई केही पनि भन्नु छैन। हाम्रो बाबुबाजेले भन्थे 12 वर्ष रामायण पढायो सीता कसकी जोई भन्दा रावणको भने जस्तै नहोस्, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हालेको बाङ्गा बाङ्गै हुन्छ। बुझ्नेले बुझ्ने प्रयास गर्नु पर्यो। दुई मुठी चामल कुनै थालमा राखेर म तन्त्रको ज्ञान, म ज्योतिष हुँ भनेर भनिदिन्छ भने त्यसलाई के भन्ने? ज्योतिषको शाब्दिक अर्थ के हो? चारैवटा वेदको आँखा भनेको ज्योतिष हो, चारै वेदलाई निर्देशन गर्छ। तन्त्रभन्दा त्योभन्दा पनि अगाडिको हो तन्त्र, चार वेदभन्दा पनि अगाडिको हो तन्त्र। शिव स्वरोदयबाट चाहिँ तपाईँको तन्त्र शास्त्र भू सूक्ष्म वेद भनिन्छ ओमकारलाई। अ प्लस उ प्लस माबाट ओमकार हुन्छ। ओमकारको तरङ्गहरू कति निस्किन्छ? एउटा ओमकारको ध्वनिले 4,72,000 तरङ्गहरू निष्कासन गरिदिन्छ। यो कुरा जानेको छैन। तन्त्र मन्त्रमै तन्त्र जोडिएको छ। मनलाई नियन्त्रण गर अनि तनलाई नियन्त्रण गर अनि मन्त्र तन्त्र भइदियो। मनलाई नियन्त्रण गर्नको लागि सबैभन्दा ठुलो चिजहरू के छ? प्राणायाम भनेको। प्राणायाम भनेको केलाई भनिन्छ? प्राणलाई यम नियम गर्नेलाई प्राणायाम भनिन्छ। प्राणायाम गरिसकेपछि ओमकारको ध्वनि किन? प्राणायामको पूर्ण सूत्रधार नै ओमकार हो। यो त्रिविध धातुबाट बनेको छ। अ प्लस उ प्लस म ओम भयो। यसकै मात्रै उच्चारण गर्नाले पनि तपाईँको ब्रह्माण्डमा भएका कयौँ भन्दा ठुला भन्दा ठुला चाहिँ समस्याहरूको सावधान हुन्छ। कुनै ठाउँमा असुरक्षित तपाईँको कुनै ठाउँमा कुनै यस्तो तन्त्रहरू अर्थात् कुनै नकारात्मक ऊर्जाहरू हाम्रो नजिक वरिपरि छन् भने ओमकारको लामो तपाईँले ध्वनि छोड्दै जानुहोस्, 10 पटक 20 पटक तपाईँले एवं रीतिले गर्दै जानुहोस्। त्यो गर्ने बित्तिकै तपाईँका वरिपरि रहेका नकारात्मक ऊर्जाहरू आफै आफू हटेर जान्छ। यसलाई तन्त्रतिर जाने हो भने तपाईँ आफै प्रयास गरेर हेर्नुहोस्।
स्वयं आफैले प्राप्त गर्ने हो। म त त्यसका भावहरू बताइदिन्छु, म तन्त्रको हर भावहरू बताउन सक्छु, हर चिजहरूको लागि तपाईँहरूलाई गर्नुहोस् भनेर म निर्देशन दिन सक्छु। स्वयं गर्नुपर्छ तपाईँहरूले, मैले होइन। यो संसारमा मैले तन्त्र जानेको छु, मैले मन्त्र जानेको छु, मैले जे गर्ने हुन्छ, म यता गर्न जानेछु उता गर्न जानेछु भनेर कसले भन्छ भने ढोङ्गी हो। ढोङको अर्थ हो अर्काले खाएर तपाईँ कहिले पनि अगाउनुहुन्न, आफूले खान जान्नुपर्छ। जब आफू खान जान्दैन भने त्यसले विभिन्न उ गरेको हुन्छ, विभिन्न नाटकीय शैलीहरूमा गरिरहेको हुन्छ। र अहिले पनि म भनिरहेको छु, किनकि भन्नु होला अहिले शुक्र अस्तको अवस्था छ। यो अवस्थामा कालसर्प योगको पूजा गर्ने भनेर दुनियाँ ढोङ पिटाएको छ। हाम्रो विद्वानजनहरूले के हेरिरहनु भएको छ र कतिपय ठाउँमा यिनी ढोङ पिटेर चाहिँ के अरे शुक्र र बृहस्पति अस्त भएको बेलामा श्रीमद् भागवत लगाउने भनेर लगाइरहेको छ। कहाँको ढोङ्गी मान्छेले लगाउँछ यस्तो? एउटा शास्त्रले भनेको अनुसारको गर्न सकेन भने त्यसले के कलङ्क निष्कासन गर्दैछ भन्ने कुराहरू बुझ्नु पर्यो। एउटा श्रीमद् भागवत लगाउँदाखेरि पनि तपाईँको समयमा लगाइएन, पूर्ण तरिकाले गर्नुपर्ने समयमा त्यो समयलाई याद गरिन ज्योतिषसँगको जुन एउटा ज्योतिषमा विभिन्न समयहरू काल गणनाहरू गरिदिएको हुन्छ त्यो बेलामा गर्न सकिएन भने सिङ्गो राष्ट्रलाई सम्म असर पर्छ। आफ्नो स्वार्थको लागि र धुर्त्याइ कर्म गर्नको लागि मात्रै हुँदैन नि। उही हाम्रा बाजेहरूले भनेको सुन्छु कोही कोही बेलामा दमैको थुक चोखो ब्राह्मणको मुख चोखो भनेर ऊ हल्ला गर्थे। अहिले त्यो युग होइन। अहिले को दमाई को बाहुन को छेत्री को सबै मान्छे हो, मान्छेले गर्नुपर्ने कर्तव्य मान्छेले गर्न पाउनुपर्छ। यहाँ जातित्वको सरकार होइन यो। हाम्रो शास्त्रले जातित्वको बारेमा सरकार भनेका छैन, अहिलेका पछिका आएका पाखण्डी ब्राह्मणहरूले राखेको हो यो। यो ब्राह्मणवादको उपज हो। जात त त्यसलाई भनिन्छ जसले आफूले नचाहिने काम गर्छ, नीच कर्म गर्छ भने त्यो अजातीय भयो। नीच कर्म, धूर्त कर्म, सत् व्यवहार गर्छ, सत्कर्म गर्छ, सत्यताको आधार लिन्छ भने त्यसलाई कहिले पनि जातित्व हुँदैन। यहाँ जातित्व भनेको के हो? जातित्व भनेको त्यतिखेर व्याख्या भएको आजभन्दा 1400 वर्ष अगाडि चाहिँ जातित्वको व्याख्या भएको छ। तर जातित्वको व्याख्या भएको कसरी छ? जातित्वको व्याख्या गर्दाखेरि पनि कुनै एउटा सङ्घ संस्थामा कार्य गर्ने व्यक्ति विशेषको यसको यो पोस्ट, यसको यो पोस्ट, यसको यो पोस्ट भने जस्तो तरिकाले व्याख्या भएको छ। त्यो कर्मचारी कुनै एउटा अफिसमा काम गर्दाखेरिको कर्मचारीलाई बाहिर ढोकाबाट बाहिर निस्कि, जुन कार्यालयबाट बाहिर निस्किसकेपछि उनी भइरहन्छ, त्यो हाकिमै भइरहन्छ, त्यो कार्यालयभित्रको लागि मात्रै हो। र मैले बुझेको र मैले जानेको शब्द भनेकै हो, कुनै कार्यालयमा एउटा हाकिम बस्छ भने त्यो कुर्सीलाई नमस्कार हो, त्यो कुर्सीबाट बाहिर गएपछि हामी बराबरको हुनुपर्छ, सर्वसाधारण बराबरको हुनुपर्छ। त्यो बराबरको भइसकेपछि मात्रै त्यो कार्यहरूमा अवलम्बन हुन्छ। यहाँ त के छ भन्नु होला भने यो चाहिँ कस्तो भन्नु होला भने उसले पाएको अधिकार यो सबै उसैको हो भने जस्तो छ। मैले अहिले जातित्वको बारेमा यहाँलाई व्याख्या गर्दा गर्दा बिचमा छोडेँ। स्पष्ट भन्नु पर्यो भने विश्वकर्म कसलाई भनिन्छ? विश्वकर्मा भन्ने व्यक्तिहरूको लागि कस्तो भनिन्छ भन्दा विश्वकर्मा भनेको इन्जिनियर भूसे बेडलाई हो। हेलो, हजुर कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई एकपल्ट स्वागत गरौँ। को कहाँदेखि हुनुहुन्छ? हेलो, हेलो,
हेलो हजुर गुरु नमस्कार।
हजुर कहाँदेखि हुनुहुन्छ?
हजुर नमस्कार गुरु,
नमस्कार, कहाँदेखि भन्नुहुन्छ?
म इटहरीबाट गुरु।
के भन्नु थियो होला भन्नुहोस्।
हजुर मेरो छोराको बारेमा यसो।
छोराको बारेमा आज हामीहरूले फोन लिएका छैनौँ, भोलि मात्र लिन्छौँ। तपाईँहरूलाई मैले आज हामी लाइभ प्रसारणमा यस्तो कुराहरूको यहाँलाई जानकारी गराइरहेका छौँ। भोलिदेखि तपाईँहरूको लिन सक्छौँ, तर आजको लागि तपाईँहरू धैर्य भइदिनुहोस् है त। धन्यवाद। म आज फोन नलिने भनेर उहाँहरूलाई भनिरहेको छु कि हामी आज फोन लिँदैनौँ। फोनको लागि प्रयास तपाईँहरूले आजको लागि नगर्दा पनि बढी बेटर हुन्छ, किनकि भन्दा म केही कुराहरू यहाँहरूलाई जानकारी गराउन लाग्दैछु, त्यसैले गर्दा आज म फोन लिँदिनँ। आज फोन बिना नै यहाँहरूलाई मैले परामर्श दिइरहेको छु। किन भन्दा हामीले नितान्त बुझ्नुपर्ने कुरा यो दिमागमा हामीले हाल्यौँ भने जीवन्तलाई हुन्छ, आफूलाई मात्र होइन नातिसम्मलाई पनि यो कुरा सिकाउनु भयो भने यो कुराहरूले तपाईँहरूलाई पछिको लागि फल दिन्छ। म के भनिरहेको छु, जातित्व, हामीहरूले जातित्व केलाई भनिन्छ भनेर मैले अघि नै भने, जातित्वको यहाँ कुनै पनि होइन। ब्राह्मण कसलाई भनिन्छ?
ब्राह्मण भनेको त्यो बाउले जनै लगाएको छ, त्यो जनै लाउनेको छोरो ब्राह्मण भयो होइन, यो शूद्र हुन्छ। त्यो ब्राह्मण हो। ब्राह्मण भनेको त ब्राह्म ज्ञान प्राप्त गरेको हुनु पर्यो, अग्निहोत्र गरेको हुनु पर्यो। त्यो कर्म गर्ने व्यक्तिलाई मात्रै ब्राह्मण भनिन्छ, नत्र बाहुनको छोरो हुँदैमा ब्राह्मण हुन सक्दैन। संसारमा कहीँ पनि लेखेको छैन यो कुरो। म बाहुनको छोरो, म बाहुनै भएर ब्राह्मण त आफू बन्नु पर्यो अनि हुन्छ। तपाईँ हामीले भनेको शूद्रको छोरो भनेर हामीहरूले यो ढोङ पिटेको जुन शूद्र छ नि, त्यो शूद्र हुनै सक्दैन। कुनै पनि जातिको व्यक्तिले यदि अग्निहोत्र गरेर वेदलाई व्याख्या गर्न सक्छ, ऊ पूर्णता हुन्छ नि, ऊ ब्राह्मण हुन्छ, ऊ नै हो ब्राह्मण। ब्राह्मणको छोरो छ, दिनभरि ब्राह्मणको छोरो रातभरि डाउन भएर हिँड्छ भने के को ब्राह्मणको छोरो हुन्छ? त्यसैले भन्ने गरेको छ मैले, पहिला पहिलाका ऋषिमुनि अहिलेका शिशीमुनि, पहिला पहिलाका ऋषिमुनिहरू तपस्या गर्थे, अहिलेका ऋषिमुनिहरूले के गर्छन्? डाङ डाङ डुङ्नु गर्छ, आना आना टाउको फोराफोर गर्छ। यो समस्याको स्तर हो। अनि भनाइमा म ठुलो, म सानो, त राम्रो त नराम्रो, द्वन्द्व केले गराउँछ? यसैले गराउँछ। अर्को कुरो म यहाँहरूलाई जानकारी गराउँ। अब रह्यो कुरा के छ भन्दा हामीले बनाएको आजभन्दा केही समय अगाडि बनाएको जातित्वकै बारेमा जान्छु म। ब्राह्मण मर्न लाग्यो, सिद्धिन सिद्धिन लागेको छ, त्यसको अब आयु सिद्धिसकेको छ लगभग लगभग, उसलाई आवश्यक छ ब्लडको, अर्थात् रगतको आवश्यकता छ। शूद्र त्यहाँ नजिकै छ, उसको रगत मिल्छ, अब त्यसलाई दिने कि नदिने? त्यो शूद्रको रगत लिएर त्यो ब्राह्मण बाहुन बाँच्छ होइन, बाहुनलाई त्यो शूद्रको रगत आवश्यकता छ, तर त्योबाट निस्किँदाखेरि त्यो ब्राह्मण शूद्र भयो कि बाहुन भयो? यदि रगत जुठो हो, रगत खराब हो भने किन त्यो ब्राह्मणलाई त्यो रगत दिएपछि किन शूद्र भएन, त्यो ब्राह्मण बनिरह्यो किन? यदि त्यो रगतमा अशुद्धता होइन भने उसको अशुद्धता के? हामी कति नीच कर्म गरिरहेका छौँ। हामी ब्राह्मण भएर, हामी बुद्धिजीवी भएर किन हामीले यस्तो नीच कर्म गरेका छौँ? एउटा कुनै व्यक्ति विशेष मान्छेलाई हेर्नुहोस्, तपाईँ हामीले खाना खानको लागि हाम्रो घरभित्र पस्न दिँदैनौँ, तर तपाईँ हामी के गर्छौँ? एउटा प्राणी कुकुरलाई हामी आफ्नो साथमा राख्छौँ, त्यो सँगै बसेर हामी खाना पनि घिन मान्दैनौँ। त्यो मानव र त्यो प्राणीमा कति अन्तर छ, कति विभेद छ, त्यो मानवताको नाता हामीले राखेको राखेनौँ। ब्राह्मण र जुन जातिको शूद्रको जातिको परिभाषा गरिन्छ भने त्यो जातिलाई हामीले कुन तरिकाले हेरेको छौँ? अनि हामी भन्छौँ मानववादी, मानव अधिकार कहाँ छ? मानव अधिकार यही हो मानव अधिकार। हाम्रो शास्त्रले त त्यस्तो भनेको छैन। हाम्रो शास्त्रले भनेको छ सबै ब्राह्मण मानव हुन्, सबै प्राणीलाई प्रेम गर अनि यी प्राणीको प्रेममा वात्सल्य प्राप्त गर। दोस्रो पोजिसनमा गएर भनेको छ के छ भन्दा जुनले जुन कर्म गर्छ त्यो अनुसारकै उसको जातित्वको अर्थात् उसको पदवी रूपमा धारणा हुन्छ। वेद पढ्छ ब्राह्मण हुन्छ, एउटा इन्जिनियरिङ हुन्छ, इन्जिनियरिङ गर्छ, इन्जिनियरिङ पढेर इन्जिनियर बन्छ, ऊ के भन्छ? विश्वकर्मा बन्छ। त्यो विश्वकर्मा शिल्पी वेद हो। अनि अर्को अथर्ववेदको पढ्छ, अर्को औषधि विज्ञान, त्यो वैद्य भन्छ। हेर्नुहोस्, अब यो चिजहरू हामीले यस्तो तरिकाले व्याख्या भएको छ। बाहुनको छोराले इन्जिनियरिङ पढ्यो भने के भयो थाहा छ? शूद्र भयो अर्थात् विश्वकर्मा भयो तपाईँले भनेको अनुसार। हाम्रो भाषामा हाम्रो संस्कृतिले यो भनेको छ कि कर्म अनुसारको यिनीहरूको आधार हो र यिनीहरूको पोजिसन निर्धारण गरिएको है। कुनै जातित्व भनेर तल माथिको छैन। जातित्वमा तलमाथि एउटा यसरी व्याख्या हुन्छ। एउटा कुरामा म मान्न तयारी छु, ब्राह्मणले गरोस् या बाहुनको छोराले गरोस् या जसको छोराले गरोस्, कर्मशील त हो, उसले कर्म त गरिरहेको छ। जस्तै एकछिनको लागि कोही व्यक्ति नभइकन कसैको लागि आधार बन्दैन। जस्तै तपाईँ हामीले भन्छौँ कतिलाई शूद्र भन्ने गरेको छ, दलित वर्ग भन्ने गरेको छ। उसले जुत्ता नसिलाएको भए तपाईँको बाजेले सिलाउँथ्यो जुत्ता? जुत्ता सिलाउनेको बाजेले त सिलाउँदैन होला। अनि तपाईँ खुट्टा खाली खुट्टा पनि हिँड्नु होला। अनि उसलाई अपहेलन किन? उसले कर्म गर्नु पाउनु पर्दैन, उसले जानेको कर्म गर्यो। तर हो त्यतिखेर उसलाई शूद्र भनेर हेला गर्ने होइन, ऊ शूद्र हुँदै होइन। कतिखेर उसले शूद्र कर्म गर्यो। जस्तै उदाहरणको लागि कसैको जुत्ता उसले सिलाइरहेको छ, उसको कर्म गरिरहेको छ। त्यो जुत्ता सिलाउँदा सिलाउँदै कुनै चिजहरू अर्थात् खाने चिजहरू अर्थात् चाहिँ कुनै हामीले प्रयोग गर्ने चिजहरू उसले प्रयोगमा त्यही हातले कुनै सफा नगरिकन गर्यो भने त्यो चाहिँ खानुहुन्न है, यो चाहिँ सत्य कुरा हो। तर उसले छोकै खानु हुँदैन भन्ने चाहिँ होइन। त्यो कार्य गरिरहेको बेलामा फोहोर चिजहरू गरिरह्यो भने त्यो छोको खानु हुँदैन हो, त्यो कुरो म पनि भन्छु। जस्तै तपाईँ टोइलेट छोएको बेलामा तपाईँलाई लगेर चाहिँ टोइलेट गरिरहेको बेलामा टोइलेटभित्र लिएर गएर तपाईँ ऊ खान त हुँदैन, खाना खानु पनि हुँदैन, चिया खानु पनि हुँदैन होला। त्यो बेला त हामीले छोएको पनि त हुँदो रहेछ, उसले छोएको मात्रै त होइन। त्यसैले यी विभेदलाई हामीले जहिले पनि के गर्नुपर्छ, चिराफारा गर्नुपर्छ, हामी सही अर्थमा आउनुपर्छ। र मैले कतिपय बेलामा यो कुरा किन यो कुरा जानकारी गराएको भन्दा अन्जान व्यक्तिहरूको अन्जान रूपले गर्दाखेरि हामीहरूलाई अप्ठ्यारो गराइरहेको छ। मैले अघि नै पनि दुई मुठी चामल हालेर बस्छ, म काला सर्पको योगको पूजा गर्छु, उहाँ नवै ग्रहहरूको हवन गर्न जान्छु, पूजा गर्न जान्छु, मैले त यता गरेँ उता गरेँ, चाटुक ठाकटुक पारिसकेँ भन्छ। उसलाई गएर सोध्नुहोस्, उसले नजानेको संसारमा कामै हुँदैन, सबै जाने आउँछ। तर जानेको भनेको के पनि हुँदैन, जम्मै ठगी गरेको हुन्छ, भ्रम सिर्जना गरेको हुन्छ। यहाँ कतिपय ज्योतिषहरूमा ज्योतिष गर्ने म पनि गर्छु, म घरमा बसेर गर्छु, यताउता गर्छु, सफ्टवेयर चाहिएको छ मलाई, सफ्टवेयर कस्तो तपाईँले व्याख्या गरे जस्तो सफ्टवेयर मलाई चाहियो। अब त्यस्तो सफ्टवेयर संसारमा नभएको सफ्टवेयर मैले कहाँबाट ल्याएर दिनु मलाई? मसँग त्यस्ता सफ्टवेयर छँदा पनि छैन, म सफ्टवेयरको व्यापार गर्ने व्यापारी पनि होइन। सफ्टवेयर त तपाईँको दिमागमा आउनु पर्यो, तपाईँको अध्ययनमा आउनु पर्यो, सफ्टवेयर त्यही नै हो। यो कम्प्युटरमा भएको सफ्टवेयर एक मिनटमा बिग्रिन्छ, डिलिट हुन्छ, उतिखेर उठ्छ। तपाईँको दिमागमा भएको सफ्टवेयर कहिले पनि डिलिट हुँदैन। तपाईँ आफ्नो दिमागलाई सफ्टवेयर बनाउन सक्नुहोस्, कम्प्युटरको सफ्टवेयरले हुनेवाला केही पनि छैन। आफूलाई आफैले चिनाउन सक्नुहोस्, अनि मात्रै सफ्टवेयरको अर्थ आउँछ, नत्र आउँदैन। एउटा होइन हजारौँ अध्ययन गर्दै जानुहोस्। अध्ययन गर्दै गर्दै गइसकेपछि अनि के कुरा तपाईँमा कमी कमजोरी रहेछ आफैले पत्ता लगाउनुहोस्। अरूले भनेको सुनेको खण्डमा दुई तिनवटा अक्षर यसो एउटा सानो एउटा किताबको कुनै सामान्य किताब ल्याएर यसो एउटा हेरेको खण्डमा मात्रै ज्योतिषहरूको पूर्ण मर्म बुझिन्छ भन्ने छैन। मैले अध्ययन गर्दा म नेपालकै गुरु योगी नरेन्द्रनाथको बारेमा केही कुराहरू चर्चा पनि गर्न चाहन्छु। योगी नरेन्द्रनाथसँग मैले सोधेको थिएँ ज्योतिष बारेमा म अध्ययन गर्न चाहन्छु, कति समयमा सिद्ध होला गुरु भनेर सोद्धाखेरि उहाँले तपाईँ कति वर्षमा सुरु गर्नुभयो, तपाईँको आयु 155 50 वर्ष 55 वर्ष छ कि छैन, त त्यो 105 वर्षदेखि पढ्न सुरु गर्नुभयो भने 155 वर्षमा तपाईँले ज्योतिष पूर्ण गर्नु सक्नुहुन्छ। आयु छ 60 वर्ष, 155 वर्ष कहाँबाट ल्याउने भने हामी ज्योतिषमा पूर्ण रहेछौँ। त्यसैले गर्दाखेरि शास्त्र र वेदहरूमा अर्थात् भनौँ ज्योतिषमा कुनै पनि पूर्ण छैन, सबै अपूर्ण हो। म पनि अपूर्ण हो, म पनि पूर्ण होइन। सही सलामतमा भन्नुपर्छ म पूर्ण होइन, म पनि अपूर्ण हो। तर एउटा कुरा चाहिँ के हो, सत्य चाहिँ के हो त भन्दा कसैले भन्दा मैले केही बढी जानेको होला, त्यो आफ्नो ठाउँमा छ। मैले भन्दा अरूले केही बढी जान्नुभएको होला, त्यो आफ्नो ठाउँमा छ। एउटा समुद्रमा जाँदैमा मैले समुद्र सबै पिगेर आएँ भन्ने त सम्भव छैन। समुद्र सबै पिउनको लागि त फेरि आउनुपर्छ, हाम्रा पूर्वज सनकादि ऋषिमुनिहरू आउनुपर्छ। उहाँहरूले सनकादि ऋषिमुनिहरूले समुद्रै पिइदिनु भएको थियो। यो हाम्रो शास्त्रमा र इतिहासमा पनि भेटिन्छ। समुद्रमा गएर एक थोपो पानी मैले एक घुड्को लाएर आएर मैले चाहिँ समुद्र पिएँ भन्नु त उपयुक्त होइन। थोरै यो थोरै चिजहरूले पनि के गर्छ भन्दा हामीले गर्दै गएको खण्डमा यसलाई बढाउन सकिन्छ। भनिन्छ अग्नि, आगो, आगो कति हुन्छ? थोरैले पनि ठुलो बन्न सक्छ। त्यसैले गर्दा हामीले के गर्नुपर्छ भन्दा आगो जस्तै हामी बन्नुपर्छ, बढाउँदै जानु पर्यो। तर बढ्दै जाने भने त त्यत्तिकै मन परे तरिकाले होइन, सही अर्थमा सही कर्ममा अनि मात्रै पूर्ण हुन सक्छ, नत्र हुन सक्दैन। र कतिपय व्यक्तिहरूले मैले यो पनि बुझेको छु, ज्योतिषशास्त्रमा अर्थात् भनौँ यो वास्तुशास्त्रमा एकजना जानुहुन्छ पूर्वतिर तपाईँको कुर्सी राख्नुहोस्, दक्षिणतिर पश्चिमतिर तपाईँ बस्नुहोस्, उत्तरतिर बस्नुहोस्, दक्षिणतिर बस्नुहोस् भनेर लगाइदिनुहुन्छ। अर्को जानु यो गल्ती हो, यहाँ हुँदै हुँदैन, यतातिर फर्केर बस्नुहोस्। अर्को जानुहुन्छ यो हुँदै होइन, अर्कोतिर बस्नुहोस् भनेर भन्नुहोस्। त्यसको अर्थ के हो मैले बुझेको छैन। यदि तपाईँहरूले एउटै अध्ययन गरेको सही एउटै कुरा हो भने एउटै कुरा किन आएन? एउटाको पूर्व एउटाको पश्चिम कसरी भयो? यदि सही नै तपाईँहरू गर्नुहुन्न भने यस्तो फटाइ किन गरिरहनु भएको छ? यस्तो फटाइ त गर्न मिल्दैन। उही भनिन्छ, मैले पटक पटक पनि गरिरहेको छु, शनि लाग्ने बित्तिकै सबैको खराबी गराउँछ भनेर भन्नुहुन्छ। शनिले सबैलाई खराबी गराउँछ? शनिले कसैलाई राजा पनि बनाएको छ, महाराजा पनि बनाएको छ। राहुले कसैलाई राजा बनाएको छ, महाराजा बनाएको छ। कुनैलाई महाकवि र कवि पनि बनाएको छ राहुले, विद्वान त्यतिकै बनाएको छ। कुनै कुनै ग्रहले अर्थात् भनौँ बृहस्पतिले कसैलाई पाताल भाँचिदिएको पनि छ, कसैलाई वायुभरको सम्पत्ति लुटिदिएको पनि छ, कसैले राज्य त्याग्नु परेको पनि छ। यो दृष्टान्त हामीसँग छ। तर पनि हामीहरू के भन्छौँ भन्दा जहिले पनि शनि लाग्यो भन्ने बित्तिकै शनिले खराबी नै गर्छ भनेर भन्छ। नबुझ्नुको परिणाम हो त्यो। त्यस्तै वास्तवमा पनि त्यस्तै भएको। म अर्को कुरा यहाँहरूलाई जानकारी गराउँछु। जस्तै तपाईँको घरमा वास्तु दोषको निकै प्रभावहरू बढिरह्यो भने तपाईँ वास्तुहरूलाई खोज्दै दौडिँदैन जानुहोस्। तपाईँसँग छ औषधि, तपाईँ आफै खानुहोस्, तपाईँको घरेलु औषधि खानुहोस्, अनि निको हुन्छ रोग। तपाईँले चारवटा यन्त्र ल्याउनुहोस्, सूर्यको, मङ्गलको, शनिको र बुधको। यो चारवटा ल्याएर अनि गाईको दुधले धुनुहोस्, चारैवटालाई राम्रोसँग गाईको दुधले धुनुहोस् र सफा गरेर आफूले जे जानिन्छ फुल अबिर अक्षताहरू चढाएर मेरो वास्तु शान्त होस् भनेर सूर्यको यन्त्रलाई पूर्वमा, शनिको यन्त्रलाई पश्चिममा, मङ्गलको यन्त्रलाई दक्षिणमा, बुधको यन्त्रलाई उत्तरमा तपाईँको टाँसिदिनुहोस्। तपाईँको घरको वास्तु दोष त्यतिकै हराएर जान्छ। तपाईँका संरचना स्ट्रक्चरहरू दुनियाँ तोडफोड गर्नुपर्ने आवश्यकै छैन। 2 मिनटको अन्तरालमा चारजना तपाईँले वास्तु विदहरूलाई ल्याइदिनु भयो भने चारैवटा कुरा गरेर जान्छ, तपाईँको दिमाग पजलो गरेर जान्छ, के हो थाहा छैन। तर सही पनि बुझ्नुहोस् फेरि, त्यहाँ एउटाले कसैले सही भने हुन्छ, कसैले भने आउँदैन, फेरि सही के हो भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। अनि त्यो सही तर्क पत्ता लगाउनको लागि फेरि अर्को मान्छेले खोजेर ल्याउनु पर्ने अवस्था, कहाँबाट ल्याउने फेरि? त्यसैले गर्दा यस्ता चिजहरूमा हामीले जहिले पनि ध्यान दिनुपर्ने हुन्छ। किनकि भन्नु होला भने अर्को कुरा म यहाँहरूलाई यो पनि जानकारी गराउँछु, यदि तपाईँ घरमा वास्तुहरू खराबी छ भने जहिले पनि के गर्नुहोस् भन्नु होला भने दक्षिण साइड जहिले पनि क्लोजमा राख्नुहोस्, बन्द अवस्थामा हुनुपर्छ। ढोकाको सिधा सिधा ढोका नराख्नुहोस्, दुईटा ढोका सिधा सिधा कहिले कहिले पनि कदाचित नराख्नु होला, यसले पनि ठुलो वास्तु कर्म परिणाम हुन्छ। अर्को कुरो के भनिन्छ भन्दा तपाईँको पानी ल्याउने पानीको भाँडो अर्थात् पानीको स्रोतहरू आग्नेय क्षेत्रमा कहिले कदाचित पनि नराख्नुहोस्।
त्यस्तै बन्द घडी कहिले पनि घरमा नराख्नुहोस्। अनि हामीले माछा पालेर माछाको एक्वेरियमहरू राख्ने चलन छ। घरभित्र माछाको एक्वेरियमहरू राख्ने बित्तिकै वास्तुदोष रहन्छ, किन माछा कहिल्यै सुत्दैन, त्यो चलायमान भइरहन्छ। तपाईँको मन पनि त्यस्तै चलायमान गराउँछ यसले। त्यो घरमा बसेको व्यक्तिहरूको मनलाई त्यत्तिकै चञ्चलता बढी गराउँछ, थिर हुन दिँदैन। कतिपयले सुत्ने ओछ्यानको नजिकै, कतिपयले चाहिँ आफ्नो उसमा राखेका हुन्छ। यदि राख्नु छ भने त्यसलाई एक्वेरियमलाई निर्दिष्ट स्थानमा राख्नुहोस्। जस्तै घरमा घडी राख्नुभएको छ, घडी बन्द अवस्थामा कदाचित नराख्नुहोस्, कि चलायमान अवस्थामा राख्नुहोस् कि घडी हटाइहाल्नुहोस्। बन्द घडी कहिल्यै पनि कोठामा राख्नुहुन्न। त्यसले गर्दाखेरि तपाईँको आउँदा दिनहरू झन् खराबी छन् भन्ने कुरा परिणामहरू आउँछ। मैले अस्ति पनि भनिरहेको छु, तपाईँको घरमा वास्तुदोषको लागि बढीभन्दा बढी प्रभाव पर्ने भनेको तपाईँको टोयलेट बाथरुमको हो। टोयलेटलाई सदा सफा राख्ने। यदि तपाईँको कुनै कमी कमजोरी छ, त्यसमा ऊर्जाहरू नराम्रा छन् भने तपाईँलाई मैले भने चारै दिशामा टोयलेटको चारै कुनामा तपाईँले एक एक टुक्रा हप्तामा एकपटक सफा गर्ने, सधैँ सफा गर्नु राम्रो हो, नभए भने हप्तामा दुई पटक, एकपटक दुई पटक त अनिवार्य गर्नुहोस्। अनि चारवटा टिका तपाईँको के गर्नुहोस् त भन्दा कपुर राखिदिनुहोस्। त्यस्तै एउटा उसको काँसको भाँडोमा अर्थात् सिसाको भाँडोमा, कचौडामा, सिसाको कचौडामा एक मुठी ढिक्का नुन बाथरुमको एउटा साइडमा राखिदिनुहोस्। त्यसले गर्दा बाहिरका नकारात्मक ऊर्जाहरू तपाईँको हटेर जान्छ। अनि हामीले के गर्छौँ भन्नु होला भने कतिपय बेलामा हामीहरू खाना खान्छौँ अनि जुठो भाँडो घरभित्र राखिरहेका हुन्छौँ। यसले पनि बहुतै नराम्रो तपाईँको लक्ष्मी आउने होइन, लक्ष्मी गुमाउने कार्यहरू गरिन्छ। त्यस्तै पोसा लगाउँछौँ हामी, पोसा लगाउँदाखेरि पनि थोरै नुन, ढिक्का नुनलाई गलाएर र त्यसलाई भिजाएर त्यो ढुक्का नुनले हामीले सफा गर्न लाग्यो भने बाहिरी नराम्रा ऊर्जाहरू हाम्रो घरदेखि बाहिर जान्छ। हामी त्यो पनि गर्नलाई सक्दैनौँ। जस्तै अनि अर्को कुरो भन्छ, झन् हाम्रो घरमा हामीले पोसा लगाउँछौँ अर्थात् कुचो लगाउँछौँ, झाडु लगाउँछौँ, त्यसलाई निर्दिष्ट स्थानमा, गोप्य स्थानमा राख्नु उपयुक्त हुन्छ। खुलम खुल्ला ठाउँमा राख्नु कहिले पनि हुन्न। खुलम खुल्ला ठाउँमा राख्यो भने त्यसले वास्तु नराम्रो ऊर्जा निष्कासन गरिदिन्छ। अब यो कुराहरू चाहिँ हामीहरूले गरेका छैनौँ। हामीहरू पोसा लगाउँछौँ, कतिपय चिजहरू पोसा लगाउँछौँ, ओपनली त्यो कपडा सुकाउने ठाउँमा राखिदिन्छौँ। अनि हामीले के गर्छौँ, कुचो लगाउँछौँ, कुचो लगेर कहाँ बाहिरतिर जहाँ मन लाग्छ त्यहीँ छोड्छौँ। कुचो राख्ने निर्दिष्ट स्थानहरू हुन्छ। अझ कुचोको लागि विशेष गरेर राख्दा कुन ठाउँमा राख्दाखेरि बढी उपयुक्त हुन्छ भन्दा भित्रबाट ढोकाको चेपमा कुचो राख्दा बढी उपयुक्त हुन्छ। र कुचोहरूलाई के छ भन्नु होला भने जथाभावी तरिकाले नराख्ने र बेलुकाको समयमा कुचो प्रयोगहरू गर्नुभयो भने त्यसमा पनि वास्तु आउँछ। जब सूर्य अस्त पछाडि कुचोहरूको प्रयोग गर्ने प्रतिबन्ध छ, हाम्रो शास्त्रको नियमअनुसार त्यो छ। त्यस्तै तपाईँको घरमा बारम्बार औठ्याराहरू तपाईँको आउँदै आउँदै गरेको शान्ति भएन, पैसाहरू आउँछ तर कहाँ जान्छ थाहा हुँदैन। तपाईँले शुक्रबार पारेर बिहानै दुईवटा कुचो कुनै मन्दिरमा लगेर राखिदिनुहोस्, त्यो कसैलाई पत्ता नपाओस्। त्यो कुचोले जब मन्दिरहरू सफा होस् त्यसले पनि तपाईँको घरको नकारात्मक ऊर्जाहरू हटेर जान्छ, शान्तिहरू सान्त्वनाहरू बढाउँदै जान्छ। त्यसै हामीले के गर्छौँ भन्दा हामीहरूको आफैले वास्तुदोष बनाइरहेका छौँ, अरूले बनाउँदैन। भाँडाहरू हामीले जुन किचनमा गएर हेरौँ छार छट्टा राखेको हुन्छ, त्यहाँ वास्तुदोष सिर्जना हुन्छ। तपाईँ हामीले किन वास्तुदोषको प्रयोगको लागि के छ भन्दा जुत्ता मन परेको तरिकाले मिल्काइदिरहेका हुन्छ, जुत्ता एकतिर मोजा एकतिर, यो पनि वास्तुदोषको प्रतीक हो। शनि खराब भएपछि के गर्छ त्यो मान्छेले, जुत्ता जहाँसुकै पनि फाल्दैछ अनि जुत्ता नयाँ नयाँ खोज्दै हिँड्छ, अनि जो जुत्ता घिसाएर हिँड्ने कार्यहरू जस्ता।
कार्यहरू गर्छ। यसले पनि तपाईँको घरमा वास्तुलाई आह्वान गरिरहेको हुन्छ, अर्थात् शनिलाई आह्वान गरेको हुन्छ। जति कमाएर ल्याउनुहोस्, जति भए पनि पुग्दैन, उडेर जान्छ। यो कुराहरूलाई पनि मैले यहाँ जानकारी गरेँ। तपाईँको घरमा कहिले हामीले कहिले शङ्खध्वनि गरेका छौँ, अर्थात् भनौँ शङ्ख बजाएका छौँ? शङ्ख बजाउँदाखेरि पनि तपाईँको के छ भन्दा हाम्रो धर्मग्रन्थहरूमा शङ्खको ठुलो महत्त्व छ, घण्टाको ठुलो महत्त्व छ, धुपको ठुलो महत्त्व छ, त्यसैले बालेको हुन्छ। शङ्ख घण्ट बजाउँदाखेरि तपाईँको वास्तु दोष र घरमा घरको निकट भएका वरिपरि भएका जुन नकारात्मक ऊर्जाहरू हटेर जान्छ एकैछिन बजाउँदाले पनि। अर्को कुरो म यहाँहरूलाई बताउँछु, हाम्रो बुद्धिस्ट समुदायहरूमा के छ भन्दा घण्टहरूको बढी प्रयोग हुन्छ। किन त भन्दा उहाँहरूले तन्त्रको प्रयोग गर्नुहुन्छ, घण्टहरूको बढी प्रयोग हुन्छ। किनकि भन्दा त्यो घण्ट किन प्रयोग गरिरहेको छ भन्दा त्यो घण्टी बजाइरहँदाखेरि ठुलो अचम्मको कुरो होइन, नकारात्मक ऊर्जाहरू हटोस् भनेर गरेको हो। त्यो वरिपरि नआओस्, नआउन नपुगोस् भनेर त घण्टको के दिएको त भन्दा आवाज दिएको। त्यसै शङ्ख बजाइन्छ। त्यसै हाम्रो बुद्धिस्ट धर्मग्रन्थहरूमा हेऱ्यो भने विभिन्न बाजाहरू बजाएर चाहिँ जुन पाठ गर्ने पर्ने चलन छ, यो के को लागि हो त भन्दा नराम्रो ऊर्जा हटेर जाओस् र राम्रो होस्, सबैको लागि कल्याण होस् भन्ने तरिकाले गरिएको। हाम्रो हिन्दूमा अर्थात् भनौँ ब्राह्मणहरूले अर्थात् हिन्दू धर्ममा पनि यस्तो भनेको छ। किन भन्दा शङ्ख घण्टाको अनिवार्य मान्यता छ, बत्तीको अनिवार्य मान्यता किन छ? दीप ज्योति, दीपले के गर्छ? उज्यालो बनाउँछ। हामी भित्रमा भएको अन्धकार हटेर जाओस् र हामीलाई सबै उज्यालो होस् भन्ने कारणले बत्ती बालिएको। शङ्ख घण्टाको जुन आवाजहरू हामीले दिन्छौँ, किन भन्दा त्यो आवाज बाहिरी कुनै चिजहरू नराम्रा चिजहरू छन् भने त्यो ऊर्जाहरू हटेर जाओस्, सकारात्मक ऊर्जाहरू हामीमा पैदा होस्, शान्तिता आओस्, त्यो भएर शङ्ख घण्टाको प्रयोग गरिएको। र कतिपय घरमा यो शङ्ख घण्टा बजायो भने एलर्जी हुन्छ, किनकि भन्दा उनीहरूसँग नेगेटिभ तत्त्वै बढी छ त अनि कसरी चाहिँ पोजिटिभमा आउन सक्छ? नेगेटिभ चिजहरूको लागि प्रश्रय दिँदै गयो भने झन् नेगेटिभ बढ्दै जान्छ। त्यसैले नेगेटिभ चिजहरू होइन, नकारात्मक नचाहिने कुराहरू सुन्नु हामीलाई छैन। हामीलाई त राम्रो कुराहरू सुन्नु छ, राम्रो भन्नु कुरा छ, अनि मात्रै हामीले पूर्णता आउँछ। नकारात्मक चिजहरू सोचेर, नकारात्मक चिजहरू बुझेर हामीलाई हुनेवाला केही पनि छैन। आफैमा प्रबल बन्न जान्नु पर्यो, आफैले गर्दै जानु पर्यो, अनि मात्रै शुभ र पूर्णता हुन्छ। अर्काले गरिदियो गरिदिन्छ अरे भन्ने यो पूर्ण होइन, पहिला आफूले गर्नुहोस् अनि पूर्ण हुन्छ। मेरो धर्मशास्त्रमा मलाई भनेको छ कि मर कि गर, अर्थात् इङ्ग्लिसमा भने do and die, कि मर कि गर। अरूमा आसक्त अनुरक्त हुन्छ भने त्यस्ता मान्छेको अर्थ हुँदैन। स्वयं आफूले आफूलाई नै बनाउन सिक्नुपर्छ, अर्कोले बनाइदिँदैन। त्यसैले गर्दा हामीमै छ त्यो चिजहरू हामीले गर्न सक्छौँ। सामान्यभन्दा सामान्य चिजहरू गर्दा गर्दैमा पनि हामीले के गर्छौँ, हामी सफलताको बिन्दुमा बन्न सक्छौँ, पूर्णता हामीले गर्न सक्छौँ। तर हामी त्यो लाग्नु पर्यो, गर्नु पर्यो। र अर्काको बारेमा आलोचना गर्नुभन्दा आफूले राम्रो गर्नु र कसैलाई सचेत गराउनु छ भने यो कमी कमजोरी हो, कसैले गर्छ गल्ती भने यो गल्ती हो भनेर औँल्याउनु, त्यसबाट उसले पाठ सिक्न सकोस् र ऊ सुध्रिन सकोस्, अनि मात्रै राम्रो हुन्छ। आज यिनै कुराहरू किन ल्याइरहेको छु म? कुनै ब्राह्मणहरूले यस्तो पनि हामीहरूले भेटाएका छौँ, कुनै ब्राह्मणले यस्तो पनि गर्न, श्रावणमा शुक्र हस्त भएको बेला बिहा गर्न मिल्छ उसको भनेर पनि पठाएको हामीसँग इतिहास छ। अर्थात् उहाँहरूले पठाउनु भएको, कसले पठाउनु भयो आफैले सोध्नु होला। यदि तपाईँले टेलिभिजन हेरिरहनु भएको छ भने हुन्छ भनेर पठाउनु भयो, के कारणले पठाउनु भयो त्यो कुरा थाहा भएन।
र अहिले कुनै कुनै ठाउँमा मैले यस्तो पनि यस्तो उस्तो अनुष्ठानहरू गर्ने भनेर विभिन्न यो गर्ने र ऊ गर्ने भनेर पनि लगाएको पनि मैले थाहा पाइरहेको छु। किन भन्दा अहिले शुक्र अस्त छ, बृहस्पति वक्री अवस्थामा छ भनेको छ। शुक्र र बृहस्पति अस्त भएको बेला नित्य कर्मभन्दा बाहेक अरू केही पनि गर्न पाइँदैन। नयाँ कुराहरूको सुरुवात कुनै पनि हुनु हुँदैन। नित्य कर्म भनेको के? नित्य कर्म भनेको हामीले सदा सर्वदा गरिरहेको चिजहरूलाई मात्रै नित्य कर्म भनिन्छ। तपाईँले सदा सर्वदा गरिरहनु भएको छ, जप होम पाठ पूजाहरू गरिरहनु भएको छ, त्यो निरन्तर गर्न पाउनुहुन्छ, त्यसलाई छोड्नु पर्दैन, त्यो नयाँ हुँदैन। जस्तै तपाईँले अहिले नयाँ तुरुन्तै नयाँ गर्दै हुनुहुन्छ भने त्यो चाहिँ हुँदैन, त्यो चाहिँ शुभ हुँदैन। किनकि भन्दा यो अवस्थामा र कसैले शिववास नहेरिकन रुद्री पनि गराइरहेको भेटिएको छ। फेरि प्राणको नाश, धनको नाश, पुत्र नाश, यस्ता विभिन्न चिजहरू हुन्छ। रुद्राभिषेकले पनि गर्न नमिल्ने बेला रुद्र शिववास नहेरिकन गरेको कार्यहरूले खतरा पनि गर्न सक्छ। र ओम नमः शिवायकै तपाईँ जप गर्नुहोस्, नमः शिवायकै जप गर्नुहोस्। शिवलिङ्ग के के को हुन्छ, कस्तो कस्तो हुन्छ भन्ने कुराहरू पनि बुझ्नुहोस्। तन्त्र भनेको त्यही नै हो। तन्त्रका को मूल जड नै शिव हो, शिवबाटै निस्केको तन्त्र। गाईको गोबरबाट शिवलिङ्ग निर्माण गरेर तपाईँको जल अभिषेक गरियो भने अथवा रुद्रानुष्ठानहरू गरियो भने, शिव मन्त्रको प्रयोग गरियो भने के फल लागु हुन्छ। त्यसै गरेर महिष भनेको भैँसी, भैँसीको शिवलिङ्ग, गोबरको शिवलिङ्ग बनाएर गऱ्यो भने के हुन्छ? भस्मको शिवलिङ्ग बनायो भने के हुन्छ? माटीको शिवलिङ्ग बनायो भने के हुन्छ? धातुको बनायो भने के हुन्छ? तामाको बनायो भने के हुन्छ? अनि गौको पिठाको बनायो भने के हुन्छ शिवलिङ्ग? पारोको बनायो भने के हुन्छ शिवलिङ्ग? अनि एउटा मौवा काठको शिवलिङ्ग बनायो भने के हुन्छ? हाम्रा ऋषिमुनि र हाम्रा विद्वानहरूले त यसका बारेमा व्याख्या र विश्लेषण त बहुतै ठुलो गरेका छन्, तर यसको बारेमा हामीलाई जानकारी केही पनि छैन। किनभने बतायो भने सबै अरूले लैजान्छन् भनेर यो ब्राह्मणवादले सिकाउँदै सिकाइदिएन। उखुको रसले रुद्राभिषेक गर्दा के हुन्छ? दुधले गर्दा के हुन्छ? दहीले गर्दा के हुन्छ? मैले गर्दा के हुन्छ? घिउले गर्दा के हुन्छ? तेलले गर्दा के हुन्छ? त्यसै गरेर सर्स्यौँको तेलले गर्दा के हुन्छ? रुद्राभिषेकका विभिन्न चिजहरू छन्। पञ्चामृतले गर्दा के हुन्छ? रुद्राभिषेक गर्नुहुन्छ हाम्रा गुरु पण्डितहरू, यसका बारेमा तपाईँहरूले किन जानकारी गर्नुहुन्न? यसले गर्दा यो हुन्छ किन भन्नुहुन्न? धनको लागि गर्ने हो, वंशको लागि गर्ने हो, मोक्षको लागि गर्ने हो, शत्रुनाशको गर्ने लागि गर्ने हो, अर्थात् तपाईँको आत्मरक्षाको लागि, कसैको मारण गर्नको लागि गर्ने हो, अर्थात् सबैको कल्याणको लागि गर्ने। के को लागि गर्ने हो हामीले? कुन चिजबाट गर्ने हो? अर्थात् तपाईँका विभिन्न ग्रहहरूको दुष्परिणामहरूलाई गर्ने हो कि? अनि कुन मन्त्रद्वारा तपाईँको रुद्राभिषेक गर्ने हो? यिनका बारेमा हामीले जानकारी करिब करिब पाएका छैनौँ। रुद्री गर्ने शान्ति हुन्छ भन्छौँ, रुद्री गर्ने के हुन्छ? तपाईँ हामीले हाम्रा गुरुहरूलाई बोलाउन के भन्छ, दुध ल्याउनु, दही ल्याउनु, मह ल्याउनु, घिउ ल्याउनु अनि बेलपत्र ल्याउनु, अब तपाईँको रुद्राभिषेक भइहाल्यो। कहिले त हाम्रा बाजेहरूले भन्नुभएको छ, तपाईँहरूले उखुको रस ल्याउनुहोस्। कुनै दिन भन्नुभएको छ के अरे सरसौँको तेल ल्याउनुहोस् रुद्राभिषेक गराउनको लागि। तपाईँको समस्या के को लागि हो भनेर तपाईँले सोध्नु भएको छ? कहिले गराउनु भएको छ? यो कमजोरी हो कि होइन? रुद्राभिषेक गर्नको लागि रुद्र के शिववास हेर्नुपर्छ। शिववास हेर्नै नपर्ने कहिले? पशुपतिमा जुन रुद्राभिषेक सधैँ गरिन्छ त्यहाँ कुनै पनि रुद्रको शिववासको आवश्यकता छैन। किनकि भन्दा नित्य निरन्तर भइरहेको छ, सदा सर्वदा भइरहेको छ, रुद्राभिषेक आवश्यक छ। तपाईँ हामीले घरमा गराउनु, तपाईँ हामीले कोठामा गराउनु, तपाईँहरूले कुनै मन्दिरमा गराउनु, अर्थात् कुनै स्थान विशेषमा तपाईँ हामीले रुद्री पाठ गराउने हो भने रुद्राको अर्थात् भनौँ शिववास हेर्नै पर्छ। र अर्को कुरो के छ भन्दा रुद्राभिषेक गर्दाखेरि रुद्रवास हेर्नुपर्छ। अर्को एउटा भनेको छ के त भन्दा रवियोग भनेर भनिएको छ। रवियोग कहिले पर्छ भन्नु भन्दाखेरि अब यहाँ चाहिँ हामीले के गर्छ भन्दा आइतबार तिष्य नक्षत्र अर्थात् पुनर्वसु तिष्य नक्षत्र अर्थात् भनी अनि मात्रै रवियोग पर्यो भनेर भन्छ। तर होइन, यसलाई मात्रै रवियोग भनिँदैन। अनि अर्को कुरो हामीले हवन गर्दाखेरि कुनको मुखमा पर्ने हो त्यो पनि हामीले हेरेका छैनौँ। नौवटा ग्रहहरूको सूर्यको मुखमा, चन्द्रमाको मुखमा, बृहस्पतिको मुखमा, बुधको मुखमा पार्ने हो कि मङ्गलको मुखमा पार्ने हो कि राहु र केतुको मुखमा पार्ने हो, कुन नक्षत्रमा कति अंशमा कसरी गर्दाखेरि राहुको मुखमा पर्छ। तपाईँको राहु खराबी छ भने तपाईँलाई बृहस्पतिलाई दिएर हुन्छ र? राहुकै मुखमा पार्नु पर्यो हवन। बृहस्पतिको लागि हो भने बृहस्पतिको मुखमा पार्नु पर्यो, अनि पो त्यो उसले पाउँछ र अनि त्यहाँबाट हुन्छ। जब हामी त्यो नै गर्दैनौँ, फलाना दिन हवन जुडिरहेको छ भने हवन गर्दै आवाज सिद्धियो, कसलाई दियो भन्ने पनि थाहा छैन। आँखा बन्द गरेर 5 किसिमका जल राखिदिनुहोस्, अब कुन चाहिँ जल खायो कुन चाहिँ खायो। यिनै कुराहरूको हामीले यसरी जानकारी गराउँछौँ। त्यसैले गर्दाखेरि यी कुराहरूको लागि हामीले सधैँ के गर्नुपर्छ भन्दा बुझिराख्नुपर्छ भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजको लागि भने मैले हाम्रो यो कुण्डली विज्ञानको निर्धारित समय समाप्त भइसक्यो भनेर हाम्रा प्राविधिक मित्रले भनिसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि पनि हामी कुण्डली विज्ञानबाट बिदा हुन्छौँ। आज हामीले किन लिएनौँ भन्दा यिनै कुराहरूको जानकारी गराउनको लागि मैले फोन लिएन, भोलिको दिनमा पक्कै पनि लिनेछु। र यहाँहरूले हामीहरूलाई भेट गर्न चाहनुहुन्छ भने 9851224764, 9851224764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ भन्दै आजको लागि पनि म यो कुण्डली विज्ञानबाट बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।